किनभने हामी एकजनालाई भेट्न जाँदैछौँ। दुलो देख्न पाएको छैन, घुसाउन खोज्ने मान्छेहरूसँग के बोलेर साध्य लाग्छ र यार। कोही भन्दा कोही कम छैन यहाँ, ट्याक्सी ड्राइभर, प्राइभेट गाडी सबै। अलि ठाउँमा सिधा त आउनु पऱ्यो नि त, अनि यहाँबाट जाने ठाउँ नै नभएपछि। एज नाइस मोडिफाइड है। मुकबाङ भ्लग चाहिँ बिस्तारै आउँछ होइन, अहिलेको लागि चाहिँ यही चेयर्स गरौँ है त। ल cheers. Hello hello, it's me Motu 47, welcome to our YouTube channel. माछाले चाहिँ बच्चा पाइसकेको छ है यहाँ सानो सानो। So we are going to meet a person है त। अघि नै इन्ट्रो भइसक्यो। सो आज चाहिँ एकदमै एक्साइटेड है, एकदमै एक्साइटेड, किनभने हामी एकजनालाई भेट्न जाँदैछौँ। यस्तो रमाइलो राम्रो मौसममा हामी राम्रो काम गर्न गइरहेको छौँ होइन। अनि कसलाई भेट्न जान लाग्यो भन्ने कुरा चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला है। यसो चिटच्याट हान्नु पऱ्यो अब ड्युटी टाइमभन्दा अगाडि। बाटो चाहिँ बर्बादवाला रहेछ यार। तपाईँहरूले टाइटल हेरेर पो थाहा पाउनुभयो त कसलाई भेट्न जान लाग्यो भनेर। तर let's hope राम्रै बन्ड बन्छ कि के बन्छ होइन। हाई हेलो गर्दैमा कसैको केही हुँदैन, नयाँ फ्रेन्ड्स बनाउनु पर्छ, नयाँ नयाँ कुरा एक्सप्लोर गर्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ नयाँ मान्छे भेट्नु पऱ्यो। नयाँ मान्छेसँग भेटिसकेपछि नयाँ आइडियाज आउँछ, नयाँ तरिका थाहा हुन्छ कि कसो हो। अस्ति पनि भिडियोमा भनिहालेँ, शङ्खमूल जाने प्लानमा थिएँ, अनि लास्टमा उहाँ नै यता आइपुग्नु भयो ब्रदर होइन। अनि ठिकै छ नि त, यतै आएको बेला भेटिदिउँ न एकैछिन भए पनि खालको एकदम हम्बल रिक्वेस्ट गर्नुभयो। अनि मैले नाइ भन्नै सकिएन क्या यो कुरालाई, किनकि आफ्नो पनि अलिकति फाइदाको कुरा छ नि त, त्यही भएर हो। उहाँलाई पनि मेरो क्यारेक्टर केही थाहा छैन, मलाई पनि उहाँको क्यारेक्टर केही थाहा छैन होइन। Let's see, अब let's hope for the best होइन। त्यति भन्दै अब त्यो बाहेक अरू के भन्नु र यार, म त खै आफै कन्फ्युज छु। अहिलेसम्म फोन पनि आएको छैन। Let's see कस्तो के हुन्छ, अब भेटघाट कस्तो के हुन्छ थाहा छैन होइन। ह्यान्डसम भइरहेको छैन, गर्मी भयो यार, ह्यान्डसम भएर ज्याकेट खोल्नु पऱ्यो। पहिलाको नाम अहिलेसम्म काटेको चाहिँ छैन है। कहाँ जानुभयो हाम्रो एसएच भ्लग्स? सो हाम्रो सर चाहिँ हराइसक्नु भएको छ। सरलाई एउटा म्याप पठाएको, सरले कतातिर पुग्नु भयो है। गाह्रो छ फर्स्ट टाइम भेट्नलाई चाहिँ अलिक गाह्रै हुने क्या, किनकि कस्तो हुन्छ भन्दाखेरि बाटो थाहा हुँदैन नि त मान्छेहरूलाई, अनि त्यही भएर अलिकति समस्या चाहिँ समस्यै हुन्छ। Yes, 100% sure, 100% sure. Hello hello, नमस्ते हजुर, नमस्ते।
उल्टोबाट यस्तो गर्नु पऱ्यो, तपाईँलाई जता सहिलो हुन्छ होइन, तपाईँको नजिक अब कामको लागि नजिक जता हुन्छ त्यतैबाट।
हुन्छ। मेरो कस्तो ब्युटिफुल देखेको यार, मौसम पनि क्लियर भएर हो कि के हो है, यस्तो ब्युटिफुल मौसम भएको छ नि। बास पहाडहरू पनि कस्तो दामीसँग देखिरहेछ होइन। अनि पछाडि हाम्रो आउँदै हुनुहुन्छ हाम्रो एसएच भ्लग्स चट्टसँगले। मैले लोकेसन यहाँको पठाएको हो कि, एकदम ठिकठाक।
के छ सबै ठिकठाक?
स्वागत छ एसएच भ्लग्सलाई हाम्रो भ्लगमा है, एकदम रेकर्डिङमै हो।
अब के गर्ने? हेलो ल
ए ल फेस रिभिल है, फेस रिभिल, उहाँको त फेस रिभिलै छ। अब मुकबाङ गर्नेवाला पार्टी परेन हाम्रो, आफ्नो चाहिँ फेस रिभिल गर्नु भएन, गाह्रो छ है त। मुकबाङ भ्लग चाहिँ बिस्तारै आउँछ होइन, अहिलेको लागि चाहिँ यही चेयर्स गरौँ है त।
ल चियर्स है त, ल फर्स्ट मिटअपलाई।
ल चेयर्स। ल हो नि, तपाईँले नि सब्सक्राइब हानिदिनु न, मेरो मोटु 47 भनेर चाहिँ हेर्नु त। ल धेरै धेरै धन्यवाद।
ल कुरा गर्दा मेसेजमा है त।
ओके छ त ढुक्कले, ओके।
ल मैले भने जस्तो गर्नु है।
ल है, धेरै धेरै माया एसएच भ्लग्सलाई है। यसो च्यानलको लिङ्क हालिदिनेछु, गएर हेर्नु होला उहाँको भिडियो पनि। अनि धेरै राम्रो कुरा गर्ने खालको मान्छे हुनुहुँदो रहेछ यार, बबाल के एउटा मेन्टरसिप भन्ने हुन्छ नि, जुन आफूले भन्दा अस्ति अब मासला त्यो अस्ति पनि मैले भनिहालेँ, त्यो 1-2 हजारजना सब्सक्राइबर भएको युट्युबरलाई यसो मेसेज गरेको अस्ति पनि भनिहालेँ, त्यो भिडियो चेकआउट गर्नु। त्यो दिन कस्तो फ्रस्ट्रेसनमा थिएँ होइन। अब अहिले 10,000जना सब्सक्राइबर भएको युट्युबर आएर नर्मल आफूलाई थाहा भएको नलेजहरू सेयर गरेर अब एउटा आइडिया अलिकति दिएर होइन, यसरी यसरी बनाऊ, यस्तो यस्तो चिज बनाऊ भन्ने खालको भनिदिँदाखेरि पनि क्या खुसी लागिरहेको। सो अहिले सिधै घर जाउँ, ड्युटी टाइम भइसक्यो है, ड्युटीमा भेटौँला है त एकैचोटि, अनि कन्टिन्यू गर्नुपर्छ कुरा। ल बाई।
Safe journey.
Own business है, राम्रोसँग भ्लगिङ, प्लगिङ एन्ड जगिङ।
ल
आउनु न र सुन्नु, आउनुहोस्।
खै हेरौँ हेरौँ, गएँ म, फुपू गएँ म। ल सो अहिले चाहिँ अब ड्युटी टाइम सुरु भइसकेको, अनि हाम्रो अघिको कुरा कन्टिन्यू गरौँ। एकदम यार त्यो सपोर्टिभ हुने कि अलिकति वेल नोन होइन, अलि राम्रो सब्सक्राइबर, अलिकति जो मान्छेले चाहिँ प्लेटफर्ममा अलिकति केही एचिभ गरिसकेको छ नि, त्यो मान्छेसँग कुरा गर्दाखेरि पनि धेरै सजिलो भएको जस्तो भयो। अनि दुई चारवटा आइडिया टिप्सहरू चाहिँ अलि मेमोराइज नै गरेर आएको छु भनौँ न, पोइन्ट्स टु बी रिमेम्बर्डवाला टाइपको हुन्छ नि बच्चा बेलामा पढाइ बेला, हो त्यस्तो खालको चिजहरू चाहिँ सिकियो। अनि त्यो ट्राई गर्नेछु अलिअलि भए पनि। के भयो यहाँ त टट्टी गर्ने ठाउँ बनाउनु लागेको रहेछ, के के नै भयो भनेको त। ती चिजहरू थाहा नै हुँदैन नि त, अब भ्याइँदैन, अब थाहा नहुने भन्दा नि त्यो चिजलाई रिसर्च गर्न नभ्याइरहेको चिजहरू चाहिँ वेल रिसर्च गरेर बसिरहेको मान्छेहरूले चाहिँ सट्ट भनिदिँदाखेरि क्या सजिलो हुने के। अनि त्यो चिज देखेर भए पनि भोलिको दिनमा चाहिँ है साथ सपोर्ट चाहिँ गर्नुपर्ने छ है भन्ने खालको चाहिँ मनमा छ। यहाँ आज पनि फेरि अपोजिट डाइरेक्सनबाट कहाँबाट गाडी आएको, यो लेन कसले दिन्छ यस्ता यस्ता मान्छेहरूलाई चाहिँ लाइसेन्स चाहिँ कसले दिन्छ कुनि? आफ्नो लेनमा हिँड्नुपर्छ भन्ने थाहा छैन। अब ट्याक्सी ड्राइभरले धरी यस्तो गर्न थालिसकेपछि त कसलाई के भन्नु त? जसले चाहिँ रोड्सहरूलाई मजाले बुझाएको छ त्यो मान्छेले मात्रै हो ट्याक्सी चलाउने। कहाँ जाने अब? जता मनलाई त्यतैबाट आएको छ, कोही कोही भन्दा कोही कम छैन यहाँ। ट्याक्सी ड्राइभर, प्राइभेट गाडी सबै अलि आउनुपर्छ नि त ठाउँबाट। ड्राइभर छ मुला, अलि ठाउँमा सिधा त आउनु पर्यो नि त, अनि यहाँबाट जाने ठाउँ नै नभएपछि। अह दिमाग त कसम चाकतिरै पाएकोवाला मान्छे रहेछ, दिमाग चाहिँ चाकतिरै भएको खालको मान्छे रहेछ नि। तपाईँहरू भएको भए जाँदैन थियो भन्छ सबैले, त्यही तपाईँहरू भएको भए जाँदैन थियो भनेरै बिग्रिया हो देश। यदि यो मेरो भिडियो चाहिँ त्यो ट्याक्सी ड्राइभरसँग पुगेको छ भने चाहिँ हो जान्थ्यो होला, तर सबैजना तपाईँले सोचे जस्तो खालको मान्छे हुँदैन के, जहाँ पनि लगेर हुन्छ नि ठेसाउने हाल्ने, खाली ग्याप देख्न पाएको छैन, दुलो देख्न पाएको छैन, घुसाउन खोज्ने मान्छेहरूसँग के बोलेर साध्य लाग्छ र यार। बुझ्नु भइरह नि होइन के भन्न खोजेको? अरूलाई भने भए पनि होला भनिदिन्थेँ, मुला मलाई भन्छ तपाईँहरूले खाली ठाउँ देख्नु भएको भए छिराउनु हुँदैन थियो भन्छ। सबैजना तपाईँ जस्तो दिमाग नभएको हुँदैन ब्रदर। ल म्या स्टार्टै बन्द भइदिएर हेरेर छिराउँछ कि बाइकवाला मान्छेले, अरूले कसरी छिराउँछ थाहा भएन, मैले चाहिँ विचार गर्छु कति ग्याप छ छैन, कहाँ अब यहाँ खाली देखेर छिराएको छु त, क्रस गरिरहेछ, कहाँ रोक्नुपर्छ भन्ने कुरा त म विचार गरिहाल्छु नि यार। सबैजनाले आफू जस्तै सोच्छन् मुलाहरूलाई, आफू जस्तो किन सोच राख्नु, फरक मान्छे हो फरक सोच हुनसक्छ भन्ने कुरा चाहिँ छैन दिमागमा तिमीहरूको। अलिकति रुल्स फलो गरेर कराएको भए पनि स्वाभाविक हुन्थ्यो कि, हो अलि हुन्छ नि बुझ्थेँ मैले। रुल्स सुल्स उही भङ्ग गरेर तोडेर आएछ रुल्स होइन, अनि उसकै ठुलो कुरा आज कि के हो, गलत बोलिरहेको छु कि क्या हो मैले? भन्नु है भन्नु, कमेन्टमा भन्नु केही गलत बोलेको छु जस्तो लागेको छ भने कमेन्ट हान्नु त ल, के गलत बोलेको रहेछु मैले। ट्राफिक लाइट भएको ठाउँमा विचार गर्नुपर्ने मैले हो कि त्यो मान्छेले हो? यस्तोहरू मान्छेलाई गाली गर्नुपर्छ के, मलाई होइन। गलत मान्छेलाई गाली गर्नुभयो तपाईँले, त्यति कुरा चाहिँ बुझिराख्नु। यो च्याप्पिन खोजेवाला मान्छेहरूलाई पो भन्ने हो त त्यस्तो। कस्तो क्राउड भएको आज, के भएको यो? म कुदाउँछु, म छिराउँछु पनि होइन, म दुलो देखेपछि लामोसँगले यसरी ल्याप्पसँगले छिराउँछु पनि, तर ठाउँ हेरेर छिराउँछु क्या ब्रदर। जहाँ मन लाग्यो त्यही हालेर बस्दिनँ म। दुलो देख्न पाएँ कि हाल्ने मात्रै खालको रहेछ तपाईँको बेहोरा। ओए अस्ति नै एकचोटि देखायो होला ट्याक्सी यार, ट्याक्सी रे के यो पनि, मासला हेर्नु कस्तो दामी छ, लुक चाहिँ बवाल छ के। यो त प्राइभेट कार भन्दा पनि बवाल देखिनेवाला छ हौ। एज नाइस मोडिफाइड है।
आजकल ट्याक्सी ड्राइभरहरूले गरेको छ। कोही ट्याक्सी ड्राइभर चाहिँ नेपरेर झगडा खेल्न आउने जस्तो ठुल्ठुलो कुरा गरिरहेको थियो, कोही ट्याक्सी ड्राइभर चाहिँ मोडिफाइड हानेको छ यहाँ, कोही ट्याक्सी ड्राइभर चाहिँ ट्याक्सी लिएर हिँडेको कि दाइ कार लिएर हिँडेको भन्ने कुरै म कन्फ्युज छु दाइ यार। Nice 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 taxi. अर्को यो स्कुल कहाँ कहाँ हो यो, कहाँ सिकाइरह रोडमा? छुट्टै लेभलको स्वाग छ नि ट्याक्सी ड्राइभरको अहिले। अर्डरलाई प्रायोरिटी दिनु पऱ्यो, अब यसो मिलाएर अर्डर पनि त डेलिभरी गर्नु पऱ्यो नि होइन। अब भ्लगै मात्रै बनाएर न त भएन, ड्युटी टाइममा केयरलेस त गर्नु भएन नि त। एउटा प्रायोरिटी भन्ने चिज हुन्छ जबमा, अर्काको जब गरेपछि एउटा प्रायोरिटी राखेर काम गर्नु चाहिँ पर्छ है। जतिसुकै भ्लग बनाए जतिसुकै हल्ला गरे पनि लङ अर्डर परेर बर्बाद भयो, पैसा थोरै आउने भयो कि पैसा थोरै बच्ने भयो। रमाइलो नै भयो आज। अब हाम्रो एसएस भ्लग्सलाई भेट्यो, हल्का फुल्का गफ गरियो, अनि यतापट्टि कन्टेन्ट मिल गया भाइ, कन्टेन्ट मिल गया भने जस्तो खालको भयो। अनि खासै मेरो भिडियोमा चाहिँ मेरो मोटो भ्लग भन्दा नि मोटिभेसनल भ्लग भने जस्तो भइरहेछ। पुरै गफ गरेर मान्छेहरूलाई मोटिभेट गर्ने काम गरिरहेको छु जस्तो खालको भिडियो भयो भन्नु भइरहेको थियो है। अब एकछिन अफिसतिर जानु पर्यो। कहाँ हो रमेश दाई? हेलो, अफिसतिर ल आए, ल आए। नआऊ किन? यसो अनुहार देखाउनु पऱ्यो नि, हाजिर गर्नु पऱ्यो नि त। हाजिर गर्न आउँछु नि दाइ। हेत्तेरी त्यस्तो नभन्नु न हौ। कस्तो दामी भयो यार आज मौसम। यस्तो मौसम हेर्न चाहिँ डाँडाको टपतिर गएर हो कि बादल हेर्दै बस्न चाहिँ रमाइलो हुन्छ। 3-4 घन्टा आरामले चट्ट ड्राई फ्रुट्सहरू लग्ने होइन, अनि चट्ट जुस खाँदै मस्त इन्जोय गर्न चाहिँ रमाइलो हुने खालको मौसम छ आज। टोटली पानी परेको छैन पुरै। अब उहाँ त झन् फुटबल ग्राउन्ड बनिरहेको रहेछ आकाशमाथि। अब एकछिनपछि अर्डर कतिखेर आउँछ थाहा छैन। अब अर्डर नआउन्जेलसम्म हामी कहाँ जाने? जक्सनमा। क्यामेरालाई पनि चार्जमा हाल्नु पऱ्यो अलिक। मैले अलि लङ भिडियो बेलुका नाइट भिडियो खिच्ने प्लानमा छु नि त, अनि नाइट भिडियो पनि खिचेर हाल्नु पर्ने छ। एटलिस्ट ब्याट्री ब्याकअपमा राम्रोसँग चार्ज भयो भने चाहिँ रेकर्ड गर्न पाइने खालको हुन्छ, नत्र भने त बर्बाद हुन्छ यार। ल है त जक्सनमा गएर एकछिन बस्छु म।